What's up, guys? This is Vijay Gurung and
हिँड्दैछु अनि सिटीतिर हिँडेँ अनि गान्टे मुला देखेँ। गान्टे मुला अनि धेरै साग हरियो पातहरू फर्सी सर्सीहरू बेचेको नि छ यता। मान्छेहरू टन्नै आएको छ किन्नलाई अनि आउँछ अनि हामी हेर्छ। वाउ, राम्रो राम्री परी। वाउ, के हो? ओ, सुँगुरको ससेस, यो सुँगुरको है गाइज होइन। अब हिँड्दैछु म, हिँडिरहेको छु, टन्नै फ्यामिलीहरू पनि आएको छ, हाँस रमाइलो भइरहेछ है, रमाइलो। वाउ, रोटी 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 के हो? रोटी के पुरी हो? वाउ, पुरी नै हो क्या हो? ओ, पुरी नै रहेछ, पुरी नै होला यो भन्ने चाहिँ आश भने है मैले चाहिँ, हो कि होइन थाहा छैन है गाइज होइन। वाउ, कस्तो मजाले पकाएको होइन, टोटिया बनाएर रहेछ। यो चाहिँ भेज है, भेगनको लागि चाहिँ है best, anybody can try that food होइन। वा म चाहिँ हिँडेँ, फेरि टन्नै मान्छेहरू आएको छ, कसैले होइन ऊ तरुनी बाटो छेकिदिइहाल्यो, पछि पछि लागेर अब जानै पऱ्यो, तरुनीको होइन फेरि यता साइडमा। अब यता हेऱ्यो, वा के हो यो? ओहो, मोमबत्ती, मोमबत्ती, नाइस डेकोरेटिभ मोमबत्तीहरू छ है यता चाहिँ। वा किन्न आउनुहोस् है। ओहो, हनी देख्नु भइहाल्यो। अनि म चाहिँ स्वाट्ट अनि इयरिङहरू बेच्ने ठाउँमा हिँडेँ अनि धेरै राम्रो राम्रो इयरिङहरू मैले देखेँ। अनि वा यो त नेपालमा नि मैले यस्तो डिजाइनहरू देखाएको थिएन, तर यहाँ रहेछ। माटोले बनाएको भाँडाहरू, भाँडाभन्दा पनि चिया खाने कपहरू, पानी खाने। वा अनि यो चाहिँ मसरुमको सेरम है, बेस्ट फर the ladies होइन। अनि यो चाहिँ ब्यालरमा पहिला मान्छेहरू यसरी आएर रहेछ।
यो चाहिँ पहिला मान्छेहरू
अनि त्यो चाहिँ त्यसको फोटो चाहिँ यसरी राखेको।
At dawn, arriving late at every door, and what I miss the most is simple boredom.
गीत सुनेपछि मलाई एक प्रकारको आनन्द फिल भयो। आवाज यस्तो मिठो है त्यो स्वरको त, आमामामा मजाको। अनि हिँडेँ म, हिँड्दै हिँडेँ, मान्छेहरू टन्नै आएछ। वा कत्रो कत्रो अग्लो मान्छेहरू पनि छ है। म चाहिँ अलिक पुड्क्यो पुड्क्यो भयो, फेरि के गर्नु, केही छैन बा छ मतलबै भएन। अब त देख्नुभयो आर्टहरू, पिक्चरहरू दामी छ नि त। अनि त्यही हो, मान्छेहरू किनमेल भइरहेछ, कोही हिँडिरहेछ, मजा लिइरहेछ घामको, रिल्याक्स फिल भइरहेछ, गुड भाइब होइन। वा यो चाहिँ ब्यालर्डमा छ है, यो चाहिँ एभ्री सन्डे हुन्छ है यस्तो प्रोग्रामहरू। यो के हो थाहा भएन, टोफी रहेछ। एभ्री सन्डे यो ब्यालर्डमा यस्तो फार्मर मार्केट लाग्छ अनि लोकलहरूलाई इम्पोर्टेन्ट दिन्छ। त्यो चाहिँ बेस्ट हो है गाइज, हाम्रो नेपालमा पनि यस्तो हुनुपर्छ है। अब म त हिँडेँ, फेरि हिँड्दा हिँड्दा स्टोरमा पुगेँ। अब के गइदिइहालौँ त भनेर हिँड्दै, अब के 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 को हो भनेर हिँडेँ मैले, चल्दै भित्र छिर्दै मैले अनि वा लाग्यो क्या, हुन्छ नि कस्तो डेकोरेटिभ प्रडक्टहरू होइन, स्पेसली डेकोरेसनको लागि चाहिँ युज हुन्छ, घरको लागि किचन हुन्छ नि बेस्ट के हुन्छ नि, दामी दामी छ। कस्तो नाइसली हुन्छ नि अर्गनाइज गरेर आयो क्या ऊ पनि के स्टोर पनि होइन, यत्तिकै राख्यो राख्यो, कस्तो सफा क्लिन हुन्छ नि, सब ह्यान्डमेड है, ह्यान्डमेड। यो चाहिँ क्वालिटीको पाउँछ है यता चाहिँ है। अब चाहिँ वा त्यो उसले खाने वाइन खाने काठको, वा दामी दामी छ है। वा किताबहरूदेखि लिएर यो चाहिँ जापान कुकिङ फुड रहेछ होइन। अब यो चाहिँ हेरेर चाहिँ पकाउन सक्छ जापानिज फुडहरू, जापानिज खाने फुड खाने मान्छे इच्छा भएकोलाई है किन्नु होला। अब त्यही हो, हिँडेँ म चाहिँ। अनि डेकोरेसनको हुन्छ नि राम्रो रहेछ। अनि यो टन्नै के के चिज हो मलाई सबै भन्न त आएन, त्यही पनि बुझ्नु होला, हेर्नु होला है गाइस। अब म चाहिँ हिँडेँ, हिँड्दा हिँड्दै मोमबत्ती देखेँ। मोमबत्ती किन्नु पर्ने चाहिँ हो, तर किन्नुपर्छ। यो धुप चाहिँ दामी हुन्छ है, फेरि स्मेल चाहिँ दामी आउँछ है, फ्रेस हुन्छ, फ्रेस। वाउ। अनि यस्तो हेरेर त झलक्क देख्दा त मुमिनको किताब, बच्चा बेला मुमिन हेरेर हुर्क्या हो, मुमिन किताब लगाएर मेमोरी टिकर हान्यो, राम्रो फेरि है, दामी। अब यस्तो भएपछि दामी दामी छ नि। यो चाहिँ वुडल्यान्ड मोड रहेछ, मोड रहेछ होइन। यो चाहिँ नि ब्यालर्डमा छ है यो स्टोर चाहिँ। अनि मसरुम, आमामा के हो, कहिले पनि नदेखेको यस्तो मसरुमहरू, वाउ। खान पनि डरै लाग्ने, हेर्दा त फेरि दामी खाउँ खाउँ लाग्ने है। अब बनाउन चाहिँ आउँदैन मलाई। अब यस्तो हेरेँ बिल्डिङहरूमा टन्नै छ बिल्डिङहरू पनि, पुरानो बिल्डिङहरू यो चाहिँ 1800मा बनेको। फेरि स्टोरमा छिर्दै मैले डेकोरेटिभ स्टोरमा, अब मान्छे त्यो साह्रो छैन, त्यही नि कस्तो नाइसली हुन्छ नि डेकोरेट गरेर राखेको क्या। अब स्टार हुन्छ नि, अब हुन्छ नि ह्यान्डमेड हो यो सबै है, यो एनिमलहरू। वा यो बास्केट नेपालको झलक्कै याद आइदिरहेको मेरो मम्मीहरूले नि यस्तो पहिला बनाउनुहुन्थ्यो सानोमा। अनि यस्तो अहिले छ कि छैन नेपालमा थाहा भएन। पहिला चाहिँ यस्तो हुन्छ नि टोपीहरू यस्तो बुन्ने चलन चाहिँ थियो, हाइटीमा थियो, अहिले छ कि छैन, होला भन्ने आशा गर्छु होइन। वा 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 वा।
इयरिङहरू न, इयरिङ, आमामा, नेकलेस, इयरिङ कस्तो दामी क्या, मलाई चाहिँ मन पऱ्यो यार। वा, दामी दामी छ। यो चाहिँ मोमबत्ती, क्यान्डल, यस्तो मिठो बास्ना आउँछ यसले, यति मिठो आउँछ कि यो चाहिँ दामी छ यो चाहिँ। वा, कस्तो हुन्छ नि डेकोरेट गरेर राखेको क्या, एट्र्याक्सन के हुन्छ नि कस्टमरलाई। दामी दामी। वा, मजाले खाइरहेछ यार खानेकुराहरू। म चाहिँ बाहिरबाट भिडियो हान्दैछु यार। यो चाहिँ रेस्टुरेन्ट, टन्नै रेस्टुरेन्ट छ ब्यालोरमा चाहिँ, बारो रेस्टुरेन्ट चाहिँ बेस्ट है। यहाँ चाहिँ अब स्पोर्ट्सको पनि छ होला बारोहरू, मलाई थाहा भएन, त्यही छ। यो चाहिँ फर्स्ट टाइम आयो म हिँडेको यसरी चाहिँ यो ठाउँमा चाहिँ, तर राम्रो लाग्यो। वा, टन्नै मान्छे फ्यामिलीहरू आएको छ। यता फेरि फार्मर मार्केट चलिरहेछ है। यो चाहिँ राम्रो के हुन्छ नि, यस्तो हुन्छ नि अब गुड भाइब के, गुड भाइब। एमएमएम खाएको हेर मान्छेले। वा, साथीभाइसँग आएर खानुपर्छ है। अब एक्लै खायो भने चाहिँ अब मन लाग्दैन कि एक्लै खान। अब ग्रुपमा आएर खाएर हुन्छ नि, टाइम स्पेन्ड गर्ने हो नि त साथीहरूसँग, अब बुढीसँग, अब गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डसँग त्यो गर्ने। वा, लुगाहरू दामी दामी राखेको छ। यो चाहिँ हनी बकेट हो, मान्छेहरूलाई चाहिँ अब रेस्टरुम जानु पऱ्यो भने चाहिँ युज गर्न सकिन्छ। यो चाहिँ दामी छ होइन। ट्र्यास क्यानहरू कस्तो अर्गनाइज गरेर राखेको, मान्छेहरूले फेरि ट्र्यासहरू ट्र्यास क्यानमै हाल्छ कि, त्यो चाहिँ राम्रो हो। सिटी पनि सफा पनि भयो, अर्गनाइज पनि भयो। पुरा बाटोहरू चाहिँ ब्लक गरेको छ कि। अब कति भने लगभग बिहानको 7 बजीदेखि 2 बजीसम्म चाहिँ बन्द हुन्छ यो स्ट्रिट, अनि त्यसपछि खुल्छ एभ्री सन्डे। फ्लावरहरू किनेर आएर रहेछ मान्छेहरू, कफी खाँदै हिँड्दैछ हुन्छ नि, पुरा क्युरियस हुन्छ नि, क्युरियोसिटी वा भन्ने कसै खाँदैछ, कुकुरहरूदेखि लिएर होइन सब छ। वा, हुन्छ नि यस्तो दामी हो, कत्रो अग्लो अग्लो मान्छे यार। वा, फ्लावर यो त कस्तो मिलाएर राखेको क्या फ्लावर चाहिँ होइन, किनौँ किनौँ मन लाग्ने। अब बुढी भए किनेर दिन्थेँ, अब बुढी त नेपालमा, अब किन्ने कुरा भएन होइन, मारिहाल्छ फेरि अरूलाई किनिदियो भने बुढीले, गाह्रो छ गाह्रो। हेर तरकारीहरू, प्याज स्याज सब लोकल है, लोकल हो यो, लोकल। यो चाहिँ दामी हुन्छ है, मान्छेले धेरै इम्पोर्टेन्ट दिन्छ लोकललाई। वा, नेपालको याद आइदिएर यार, लोकल भन्छ त्यो तरकारीहरू देख्नु साथै हुन्छ नि, नेपालमा टन्नै छ नि त यस्तोहरू। यसरी नै अर्गनाइज गरेर राखेको हुन्छ है नेपालतिर पनि, यस्तोहरू हुन्छ नि, त्यो एउटा स्पेसिफिक डे राखेर गर्दा चाहिँ बेस्ट हो है। काठमाडौँमा गर्दा नि भयो होइन, यसरी राख्ने कि। वा, स्ट्रिट, यो के हो? यो खानेकुरा रहेछ, थाहा चाहिँ भएन यो। ल्याभेन्डर, वा, ल्याभेन्डर चाहिँ यस्तो स्मेल चाहिँ।
Don't forget to like and subscribe and share and support my YouTube channel, Vijay GRG01. Thank you so much and have a good day and see you next vlogs. Bye bye.